मानव जाति त्यसमा पनि श्रमिक वर्गले उठाएका आवाज र गरेका कामहरूले नै विकासको मूल फुटाउने गरेको कारण उनीहरूको सम्मानका लागि कन्जुसाई गर्न नहुने बताइएको छ।
अन्तर्राष्ट्रिय श्रमिक दिवसका सन्दर्भमा एकीकृत ट्रेड युनियन महासंघ नेपालको आयोजनामा बुधबार काठमाडौँमा भएको कार्यक्रममा नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले मानव जातिले गरेका कामहरूमध्ये श्रमिकका निमित्त उठाएका आवाज र गरेका प्रयत्न सबैभन्दा विशाल एवं उत्कृष्ट रहेको बताउनु भएको छ। महासचिव भूषालले श्रमिकले गरेको परिश्रम आवाजबाटै संघीय संसद र प्रदेश सांसददेखि कर्मचारीले तलब सुविधा लिने गरेको कुरा जिम्मेवार निकायले बिर्सन नहुने उल्लेख गर्नुभएको छ।
इतिहासमा यो सबैभन्दा मानव जातिले, मान्छेको जातले गरेका कामहरूमध्ये, उठाएका आवाजमध्ये, गरेका प्रयत्नहरूमध्ये यो सबैभन्दा विशाल।
मर्यादित काम श्रमिकको सम्मान हाम्रो अभियान भन्ने नाराका साथ भएको कार्यक्रममा नेकपा एकीकृत समाजवादीका उपमहासचिव एवं मोर्चा संगठनका इन्चार्ज डाक्टर विजय पौडेलले श्रमिकले आफ्नो रगत पसिना बगाएर कार्यक्षेत्रमा एक खुड्किलो पार गरेको भन्दै पार्टीको आगामी महाधिवेशनमा श्रमिकका निमित्त विशेष व्यवस्था गरिने जानकारी गराउनुभयो।
हामी हाम्रो देशमा यस्तो सरकार बनाऊ जसले हाम्रा अरू दाजुभाइ, आज हामी त देशमा छौँ, हाम्रा अरू दाजुभाइ दिदीबहिनीहरू जो अरब, मलेसिया, दक्षिण कोरिया लगायतका र कतिपय विकसित देशमा समेत श्रमिकको रूपमा चाहिँ गएका छन्, उनीहरूलाई फर्काउने वातावरण होस्, भविष्यका ती श्रमिकलाई जानै नपर्ने वातावरण होस्।
एकीकृत ट्रेड युनियन महासंघका अध्यक्ष विष्णु लम्सालले मजदुर विरोधी श्रम ऐन खारेज गरी सामाजिक सुरक्षाको व्यवस्थालाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न सरकारको ध्यान आकर्षण गराउनुभयो। उहाँले राजनीतिका नाममा धेरै ढोङ्गीहरू देखिएको र श्रमिक ठगिएको भन्दै श्रमिकको उचित मूल्याङ्कन हुनुपर्ने बताउनुभयो।
गरी खानेको सङ्गठनमाथि प्रतिबन्ध लगाएर कुन वर्गको पक्ष पोषण गर्न खोजिएको हो? अनि संविधानले दिएको सङ्गठन स्वतन्त्रता सम्बन्धी अधिकारलाई कुण्ठित गर्न खोज्ने कुनै पनि कुरा हामीलाई सह्य हुँदैन भन्ने कुरा बुझिराख्दा राम्रो हुनेछ। म आम श्रमिक साथीहरू तथा नेपाली जनतालाई भन्न चाहन्छु, अहिले राजनीतिका नाउँमा थुप्रै नयाँ जोगीहरू देखा परेका छन् र ती सबै एक नम्बरका ढोङ्गी हुन्। मौका परे यिनीहरूले तपाईँ हाम्रो घाँटी राख्न पछि पर्ने छैन।
मुलुकमा राजनीतिक परिवर्तनका लागि श्रमिकहरूले अहम भूमिका निर्वाह गरे पनि जिम्मेवार ठाउँमा पुगेपछि राजनीतिक दलका नेता र उच्च अधिकारीहरूले श्रमिकको उचित मूल्याङ्कन गर्न कन्जुसाई गर्न नहुने र श्रमिक दिवसका दिन सकारात्मक कुराले व्यवहारमा पनि उतार्न पर्ने देखिएको छ। जनता टेलिभिजनका लागि क्यामेरामा तिरन श्रेष्ठका साथमा रश्मिता गिरी, काठमाडौँ।